दर्शकहरू नमस्कार। यति बेला हामी कैलाली जिल्लाको मध्यवर्ती क्षेत्रमा रहेको घोडाघोडी नगरपालिकामा छौँ, जुन विश्वमै यो कोरोना सङ्क्रमण बढेको छ, कोरोना कहर बढेको छ। यो सँगै नेपालमा पनि कोरोनाकोले प्रभावित भएका छन्। विभिन्न जिल्लाहरूमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। यो सँगै विभिन्न स्थानीय तहहरूले नागरिकहरूलाई कोरोनाको जोखिमबाट बचाउनको निमित्त विभिन्न कार्यक्रमहरू, विभिन्न प्रयासहरू गरिरहेका छन्। यसै क्रममा आज हामी घोडाघोडी नगरपालिकामा छौँ र घोडाघोडी नगरपालिका क्षेत्रमा यो कोरोनाको अवधिमा, कोरोनाको बिचमा यस क्षेत्रका नागरिकले भोग्नु परेका समस्याहरू के के छन्, यो नागरिकहरूले यो बिचमा कसरी जीविकोपार्जन गरिरहेका छन्, विभिन्न क्षेत्रमा के प्रभाव पारिरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यसै बिचमा हामीसँग एकजना किसान हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ। यो लकडाउनको अवधिमा किसानले भोग्नु परेका समस्याहरू के छन् भनेर। स्वागत छ यहाँलाई।
नमस्ते, म पहल देउवा, घोडाघोडी नगरपालिका यहाँ एकबाट अहिले।
अनि तपाईँले कृषि पेसा अँगाल्दै आउनु भएको छ, लामो समयदेखि कृषिमा आबद्ध हुनुहुन्छ। यो लकडाउनले कृषि पेसामा, कृषि क्षेत्रमा के असर पारेको छ, किसानहरूले वास्तवमा के समस्या भोग्नु परेको छ?
अब समस्याको विषय भन्दाखेरि तपाईँको कृषितिर मात्र नभएर समग्रमै भएको अवस्था छ। तर त्योभन्दा पनि सबभन्दा अहिले एकदम गाह्रो अवस्थामा र एकदम दैनिकी यो व्यवसाय नै तहस नहस हुने अवस्थामा हाम्रो नेपालभरि नै पोल्ट्री सेक्टरमा देखिएको अवस्था छ। किनभने दैनिक उपभोगमा आउने कुराहरू अन्डा, कुखुरा, मासुजन्य पदार्थ पनि लकडाउनहरू बढिरहेको अवस्थामा अहिले दैनिक मार्केटमा सहज ढङ्गले यो पुर्याउन पनि सकिरहेको अवस्था छैन र दानाहरू पनि सहज ढङ्गले नपाएको हिसाबले अब उपभोगले उत्पादन गर्न गरेपछि मार्केटमा सहज गर्न सकिएको छैन र त्योलाई खुवाउनुको लागि पनि फेरि दानाहरू चाहियो। दानाहरू यत्रो दिन लकडाउन थपिएको ल 45 दिन भइसक्यो। किसानहरूले कति दिनसम्म यो कुराहरूलाई थेग्न सक्ने? ब्याङ्किङ ब्याजहरूदेखि लिएर कारोबार गरिरहेको सबैको छ भन्ने व्यवसाय नै नरह्यो भने भोलिको दिनमा ब्याङ्कले पनि उतातिरबाट सताइराखेको छ, के हो तपाईँहरू किस्ता हाल्नुहोस् भन्ने कुराहरू छ। अब किस्ता त हाल्ने, ब्याज हाल्ने, कहाँबाट हाल्ने? व्यवसाय नै तहस नहस भयो भने हामीहरू किसानहरूले कहाँबाट यो ब्याज हाल्ने, किस्ता तिर्ने? यो भएको हिसाबले हाम्रो समग्र पोल्ट्री सेक्टर नै हाम्रो तहस नहस भएको अवस्थामा यो सम्बन्धित यो मिडियाकर्मीहरूबाट, मिडिया साथीहरूबाट पनि मैले के भन्छु भने हाम्रो सरकारसँग सम्बन्धित निकायसम्म यो हामी किसानहरूको समस्याहरू पुगोस् र केही किसानहरूले अपेक्षा गरे अनुसार केही सहजता आओस् भन्ने हाम्रो धारणा छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो घोडाघोडी नगरपालिकामा लामो समयदेखि पोल्ट्री व्यवसाय गर्दै आउनुभएका किसान। उहाँले यो बन्दाबन्दीको कारणले गर्दा कुखुरालाई खुवाउने चारो पाएको छैन, यसै गरी उत्पादन गरेका कुखुरा र अन्डाहरू सहज रूपमा बजारसम्म पुर्याउन सकिएको छैन। यसले गर्दाखेरि बैङ्कको ब्याज पनि तिर्न समस्या परेको छ भन्ने चाहिँ कुरा राख्नुभएको छ। यसै बिचमा हामीसँग हुनुहुन्छ घोडाघोडी उद्योग वाणिज्य सङ्घका अध्यक्ष जियालाल आचार्य। हामी उहाँसँग यो बन्दाबन्दीको समयमा, लकडाउनको समयमा समग्र यस क्षेत्रका व्यवसायहरूले भोग्नु परेका समस्याहरू के छन्, व्यापार व्यवसाय अहिले बन्द छन्, यो बन्दले गर्दाखेरि यसले के असर पारिरहेको छ, समग्र व्यवसायले के समस्या भोग्नु परेको छ भन्ने लगायतको विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
हवस् त, नमस्कार, धन्यवाद।
अनि तपाईँ घोडाघोडी उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, यो क्षेत्रका चाहिँ व्यवसायहरूको नेता हुनुहुन्छ। यो क्षेत्रमा रहेका व्यवसायहरूले खास यो समयमा, बन्दाबन्दीको समयमा भोग्नु परेका समस्याहरू के छन्, यो बिचमा कसरी आफ्नो जीविकाको सञ्चालन गरिरहेका छन् बताइदिनु।
अब यो लकडाउन आज 45 दिनमा प्रवेश गरेको छ, आज 45 दिन हो। अब व्यवसायहरू बाँचेन भने यो देश नै टेक्न गाह्रो हुन्छ, धराशायी हुन्छ। अब अहिले सरकारले 42वटा प्रकारका उद्योगहरू चलाउने भन्यो, तर गाडी को पास नभएको गाडी चल्न पाउँदैन भनेको छ। अब कतिले जिल्ला प्रशासनबाट पास लिएर गाडी चलाउने र त्यो उद्योगको सामान बाहिर निक्लिने। अब उद्योगले सामान उत्पादन गर्छ, त्यो सामान बाहिर बजारमा गयो भने नै बिक्ने हो, तब नै पैसा आउने हो। र यो समस्या चाहिँ यो देशको समस्या हो, यो हाम्रो यहाँको वासीको समस्या हो, घोडाघोडी वासीको समस्या हो, 7 नम्बर प्रदेशको समस्या हो। यो समस्यालाई यो एक अर्कासँग बाँधिने जुन सरकारले यो जो निर्णय गर्दै आएको छ, यो चाहिँ निर्णयलाई सच्याउनुपर्छ र यो चाहिँ एउटा उद्योग चल्यो भने त्यो उद्योगका उत्पादन गरेका सामान पनि बाहिर निक्लिनुपर्छ र त्यो चाहिँ बजारमा जानुपर्छ र बजारबाट त्यो बिक्री वितरण भयो भने त उद्योग सञ्चालन गरेको त्यो एउटा मुनासिब हुन्छ र उद्योग सञ्चालन मात्रै गर्नु ठुलो कुरा होइन।
जस्तो तपाईँ व्यवसायको नेता पनि हुनुहुन्छ, यो समयमा बन्दाबन्दीको समयमा यो मौका छोपेर व्यापारीहरूले कालाबजारी पनि गरिरहेका छन्। जस्तो सिमेन्टको कुरा गरौँ, यस्तै अन्य फलफुलको कुरा गरौँ, तरकारीहरूको कुरा गरौँ, ग्यासको कुरा गरौँ, विभिन्न ठाउँमा छापा पनि मारिरहेछ प्रशासनले अनि जरिवाना पनि गरिरहेछ होइन। तपाईँ एउटा व्यवसायको नेता हो अनि यसरी कालाबजारी भइराख्दाखेरि यहाँ के भन्नुहुन्छ अनि नियन्त्रण गर्नतर्फ अनि केही तपाईँहरूले केही पहल गर्नु भएको छैन? तपाईँहरूकै संरक्षणमा, व्यापारीहरूकै संरक्षणमा यो भइरहेछ भन्ने आइरहेछ नि।
एकदम राम्रो प्रश्न गर्नुभयो, यहाँलाई यो प्रश्न सोधेकोमा म विशेष धन्यवाद दिन चाहन्छु। तर यो हाम्रो लकडाउनको समयमा यो घोडाघोडी नगरपालिकाभित्र मैले यस्तो किसिमको व्यापारमा दुराचार भयो, महँगो भयो, यहाँ यो कालाबजारी भयो भन्ने त्यस्तो किसिमको मैले रिपोर्ट पाएको छैन। कुनै कुनै ठाउँमा केही सामान्य चिजहरूमा पाएँ भने पनि मैले यो पुलिस प्रशासनलाई सहयोग गर्छु र मलाई पनि खबर गर्नुहोस् भन्छु। मैले गएर व्यापारीलाई सकेसम्म पहिले मैले आफै सम्झाउँछु, यदि व्यापारीहरूले त्यो कुरा काहीँ गरेका छन् भने, तर मैले यहाँ चाहिँ पाएको छैन। बाहिर पनि कुनै कुनै ठाउँमा अक्सर पसल खुलेका छैनन्, खुलेकाले पनि अहिले त्यस्तो चाहिँ नाजायज गरेको मैले चाहिँ पाएको छैन।
घोडाघोडी नगरपालिकामा यो बन्दाबन्दीको समयमा जुन यहाँका उपभोक्ता हुन्, आम सर्वसाधारण, उनीहरूलाई अति आवश्यक पर्ने वस्तुहरूलाई सहज रूपमा उपलब्ध गराउनुको लागि उद्योग वाणिज्य सङ्घले केही त्यस्तो पहल गरेको छ?
एकदम पहल गरेको छ। हामी यो नगर प्रमुखको आतिथ्यमा हामीहरू चाहिँ बैठक बसेको छ, छलफलमा छौँ। हामीहरू प्रशासन हाम्रो यहाँको इन्सपेक्टर साहबलाई बोलाएका छौँ, हामी अधिकृत साहबहरू हामी बसेका छौँ। कसरी बजार व्यवस्थित गर्ने, कसरी चलाउने, लकडाउनलाई कसरी सफल गर्ने, हामीले कुन कुन चिज कुन टाइममा चलाउने भनेर हामीले दैनिक जसो छलफल गर्छौँ। त्यो प्रभावकारी भने फेरि अर्को दिन बैठक बस्यौँ, छलफल गऱ्यौँ र हामीले सकभर यो हाम्रो मार्केटमा घोडाघोडी नगरपालिकाभित्र हामीले लकडाउनलाई चाहिँ पालना गर्ने हिसाबले एकदम व्यवस्थित तरिकाले पसलहरू खोल्न पनि हामीले जो तरकारी, दुध, पानी लगायत अति आवश्यक वस्तुहरूलाई किसानहरूले पाउने कुरामा त्यो कुरालाई पनि हामीले सहज गऱ्यौँ र लकडाउनलाई पनि पालन गर्ने हिसाबले हामी अगाडि बढ्यौँ।
हवस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो घोडाघोडी उद्योग वाणिज्य सङ्घका अध्यक्ष जियालाल आचार्य। उहाँले भन्नुभएको छ सरकारले आजबाट मात्रै 42वटा उद्योगहरू सञ्चालन गर्ने भन्ने नीति चाहिँ ल्याएको छ, तर त्यसको लागि आवश्यक पूर्वाधार जे हुनुपर्ने हो त्यो छैन। गाडीहरू पनि एक ठाउँबाट अर्को ठाउँमा जान सकेको छैन। लगायत घोडाघोडी उद्योग वाणिज्य सङ्घले यो क्षेत्रका उपभोक्ताहरूलाई कसरी यो बन्दाबन्दीको समयमा सहज रूपमा अति आवश्यक वस्तुहरू उपलब्ध गराउने भन्ने प्रकारले काम गरिरहेको छ भन्ने कुरा चाहिँ उहाँले बताउनुभयो। यस्तै किसिमको यहाँका विकास निर्माणका कामहरू लगायत थुप्रै कुराहरू प्रभावित भएको हामीलाई सूचना आएको छ र हामीले देखेका पनि छौँ। यसै गरी यो समयमा बन्दाबन्दीको समयमा घोडाघोडी क्षेत्रमा रहेका नागरिकहरूलाई कसरी चाहिँ सहज रूपमा सेवा उपलब्ध गराइराख्नु भएको छ, यहाँका विकास निर्माणका कामहरू लगायत आम यो नगरवासीहरूलाई कसरी सेवा दिइरहनु भएको छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। जसको लागि हामीसँग हुनुहुन्छ घोडाघोडी नगरपालिकाका प्रमुख कार्यकारी प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
जुन यो बन्दाबन्दीको समय करिब 1.5 महिना भइसक्यो, यो अवधिमा यस क्षेत्रका नागरिकलाई कसरी सेवा प्रवाह गरिराख्नु भएको छ नगरपालिकाको तर्फबाट?
हो, अवश्य पनि चैत्रको 11 गतेबाट चाहिँ यो लकडाउन सुरु भएको हो। त्यो दिनदेखि हामी आफ्नो कार्यक्षेत्रमा आफ्नो नगरपालिकाभित्रका नगरवासीहरूलाई चाहिँ कसरी सेवा पुर्याउने भन्ने सम्बन्धमा चाहिँ प्राय कार्यपालिकाको बैठक नियमित रूपमा चाहिँ बस्ने गरेका छौँ। योसँग सरकार राख्ने चाहिँ उद्योग वाणिज्य सङ्घ, सुरक्षा निकायका साथीहरू समेतलाई चाहिँ सहभागी गराएर चाहिँ हरेक दिनका समस्या समाधानका लागि हामी चाहिँ एउटा योजना तयार गर्ने गरेका छौँ र कुनै त्यस्तो समस्या पऱ्यो भने हामी नगरपालिकाबाट सिफारिस प्रदान गर्दछौँ। के अरे जिल्ला प्रशासन कार्यालयसँग चाहिँ अनुरोध गरेर पनि भएका समस्याहरू समाधान गर्नको लागि लागिराखेका छौँ।
जस्तो घोडाघोडी नगरपालिकामा पटक पटक विवाद पनि उत्पन्न भइरहेने गर्दछन्। विभिन्न नागरिकहरूले नगरपालिकाको कार्य सम्पादनप्रति प्रश्न चिन्ह पनि उठाउने गर्दछन्। विभिन्न विवादहरू आइराख्छन्। कहिले विकास निर्माणमा भयो, राहत अहिलेको कुरा गरौँ राहतमा पनि चाहिँ पक्षपात भयो भन्ने कुरा आइरहेछ। विकास निर्माणका कुराहरूमा पनि भएन यो चाहिँ भन्ने कुराहरू आएर पटक पटक यो विवाद भइराख्नुको खास कारण चाहिँ के हो?
अब यो विवाद हुनुको खासै कारण त के हो त? त्यो कारण त अब विवाद गर्ने साथीहरूलाई थाहा हुन्छ। तर त्यस्तो विकासको निम्ति के अरे विवादै भएको भन्ने चाहिँ छैन। अब खासै विवाद भनेको हाम्रो प्रशासनिक भवन निर्माणका लागि थोरै विवाद भएको अवस्था थियो। अब त्यो अहिले चाहिँ अब सहज रूपमा चाहिँ काम भइराखेको छ। स्वाभाविकै रूपमा चाहिँ हामीले चाहिँ पाउने पनि वर्गमा पुर्याएका छौँ। र भवनको सम्बन्धमा चाहिँ अब हामीले हजुर
भवनको कुरा गरौँ। यो सुरुमा पनि तपाईँले यो जुन भवन छ नि, यसको यो वन समितिसँग जुन वन समिति हो, वन के भन्छ उपभोक्ता समिति हो, उसँग चाहिँ समन्वय गर्नु भएन।
हजुर
यो वनको चाहिँ एरियाभित्र पर्दछ, आवश्यक कानुनी प्रावधान समेत पुरा गर्नु भएन, एकलप्टे रूपमा जानुभयो।
हजुर
अनि अहिले पनि जुन निर्माण भइरहेछ यहाँ कमसल प्रकारका सामग्रीहरू प्रयोग भइरहेका छन् लगायतका विषयहरूमा टीका टिप्पणी भइरहेछन्, बाहिर कुरा उठिरहेछन्। यसको वास्तविक चाहिँ के हो?
अब जहाँसम्म चाहिँ समन्वय गरेन भन्ने कुरा हो, त्यो सरासर झुट कुरा हो। किन भन्नुहुन्छ भने हामीले त्यहाँ जो उपभोक्ता समितिका सहभागी साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ 3-4 चोटि चाहिँ यही अहिले जुन प्राङ्गणमा उभिएछौँ यही क्याम्पसको हलमा पनि हामीले 2 चोटि ल्याएर चाहिँ छलफल गरेका छौँ। उहाँहरूले चाहिँ यो भवन निर्माणका लागि योभन्दा उपयुक्त ठाउँ कुनै पनि हुँदैन भनेर चाहिँ उहाँले एकमतले चाहिँ हामीलाई चाहिँ उ गराउन एक्सेप्ट गर्नुभएको छ हाम्रो त्यो कार्यक्रमलाई। र पछिल्ला दिनहरूमा चाहिँ केही त्यही भित्रका केही व्यक्तिहरू अथवा चाहिँ कोही व्यक्तिहरू अब होलान्, समाजमा चाहिँ सबै मान्छेहरू चाहिँ राम्रै मान्छे हुन्छन् भन्ने पनि छैन अथवा चाहिँ सबै मान्छे हुन्छन् भन्ने पनि छैन। त्यो भएको कारणले चाहिँ केही कुराहरू बिचमा वनको जग्गा हो, वनको भएको कारणले वनको जग्गामा बनाउनु हुँदैन भनेर चाहिँ विवाद उठेको कुरा हो। तर त्यसको लागि पछि हामीले चाहिँ यो सरकारी प्रक्रियामा पुर्याएका छौँ। सङ्घीय मन्त्रालयमा हामीले चाहिँ जग्गा भोगाधिकारका लागि चाहिँ हामीले फाइल अगाडि बढाएका छौँ, आई रिपोर्ट हामीले बनाएका छौँ, टेन्डर प्रक्रिया खुलाएका छौँ। अब विवाद हुने कुरा त स्वाभाविकै कसैलाई चाहिँ चित्त नबुझ्या होला, कसैले टेन्डर पाएन भन्ने नाममा हुन्छ, कसैले पार्यो भन्ने नाममा हुन्छ, अथवा चाहिँ कसले के हुन्छ व्यक्तिगत स्वार्थका कारणले कहिलेकाहीँ मान्छेहरू चाहिँ थोरै कुराहरू झिकिदिन्छन्। तर पनि त्यति विवाद भएको भन्ने होइन, कसै व्यक्तिले गरेको होइन, कोही व्यक्तिहरू हुन्छ त्यस्तो। र अहिले जहाँसम्म अब इँटा के अरे भवन निर्माण क्रममा चाहिँ इँटा कमसल भयो भन्ने कुरा हो, त्यो सरासर झुटा कुरा हो। कसैले चाहिँ इँटा कमसल भयो अथवा राम्रो भयो भन्ने कुरा मैले भनेर हुँदैन, हजुरले भनेर हुँदैन, अथवा कसै व्यक्ति। त्यसको लागि हामीले चाहिँ एउटा चाहिँ आर्किटेक्ट इन्जिनियर भनेर हामीले चाहिँ हाम्रो नगरपालिकामा हुनुहुन्छ, उहाँले चाहिँ त्यसको प्रत्यक्ष रूपमा चाहिँ निगरानी गरिराख्नु भएको छ। त्यहाँ भएको जुन मटेरियलहरू छ त्यो मटेरियल हाम्रो एग्रिमेन्ट अनुसारको छ भन्ने कुराहरू भएको छ। अब त्यसमा अब कसैले 100, मैले भने नि एउटा 2000 इँटा ल्याउँदाखेरि त्यसमा अवश्य पनि 20-25वटा इँटाहरू काँचो हुन सक्ला। त्यो इँटा भट्टीको बदमासी हो अथवा चाहिँ कसको बदमासी हो, त्यसमा चाहिँ केही छेसमिस भएको होला। तर त्यसलाई पनि अहिले हामीले चाहिँ छानेर मात्र चाहिँ एक नम्बरको इँटा युज गर्नुहोस्, कुनै पनि हालतमा चाहिँ हाम्रो दुई नम्बरको इँटा युज नगर्नुहोस् भनेर जुन ठेक्का लिने कम्पनी हो त्योसँग चाहिँ भनेका छौँ र उहाँले चाहिँ त्यो कुरालाई चाहिँ एग्री गरेर चाहिँ काम अगाडि बढाइराख्नु भएको छ।
यो बन्दाबन्दीको अवधिमा घोडाघोडी नगरपालिकामा रहेका जनप्रतिनिधिहरूले जनतालाई सेवा सुविधा दिनको निमित्त, सेवा प्रवाह गर्नको निमित्त के के काम कसरी गरिरहेका छन्, विभिन्न कुराहरू, विभिन्न टीका टिप्पणीहरू पनि उठ्ने गरेका छन्। जस्तो कैयौँ नागरिकहरूले हामीले राहत पाएनौँ भन्ने कुराहरू उठिरहेका छन्। विकास निर्माणका विषयमा पनि विभिन्न टीका टिप्पणीहरू उठिरहेका छन्। जनप्रतिनिधिहरूले प्रभावकारी सेवा दिनु भएन भन्ने कुराहरू पनि विभिन्न कोणबाट उठिरहेका छन्। यो सन्दर्भमा हामीसँग हुनुहुन्छ घोडाघोडी नगरपालिकाका प्रमुख हुनुहुन्छ ममता प्रसाद चौधरी। उहाँसँग यो अवधिमा नगरवासीलाई सहज रूपमा सेवा सुविधा उपलब्ध गराउनुको निमित्त जनप्रतिनिधिहरूले के के काम कसरी गरिरहेका छन् र कतिको प्रभाव रूपमा कसरी प्रभावित
प्रभावकारी।
कसरी चाहिँ सेवाहरूलाई प्रभावकारी रूपमा अगाडि बढाइरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। जसको निमित्त हामीसँग हुनुहुन्छ घोडाघोडी नगरपालिकाका प्रमुख ममता प्रसाद चौधरी। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
यो अवधिमा जुन यो बन्दाबन्दीको बिचमा तपाईँले आफ्ना नागरिकहरूलाई सेवा दिनको निमित्त के के काम गर्नुभएको छ, कसरी काम गरिराख्नु भएको छ, तपाईँको भनौँ न दैनिकी कसरी बितिरहेछ यो?
यो लकडाउन चैतको 11बाट सुरु भयो। त्यहाँभन्दा अगाडि पनि हामी बढी व्यस्तै पनि थियौँ र यो लकडाउनमा पनि हामी करिब करिब व्यस्तै छौँ। त्यसो भएर धेरै यो लकडाउनलाई सफल बनाउने, जनतामा उचित किसिमको चाहिँ सूचना प्रवाह होस् भन्ने सन्देशहरू प्रवाह गर्ने अनि अलिकति जनचेतना यो कोरोनाकै सम्बन्धमा फैलाउनेदेखि लिएर क्वारेन्टाइन व्यवस्थापन, राहत वितरण, यी सबै काममा हामी बढी खटिनुपर्ने स्थिति रह्यो र अहिले यो 40-45 दिन करिब लकडाउन भएर गइसकेको छ। यसमा हामी खटि नै रहेका छौँ। त्यसो भएर अब म सिलसिलेवार ढङ्गले तपाईँलाई थोरै जानकारी गराउन चाहन्छु। सुरुमा हामीले अब जिल्ला विपद व्यवस्थापन समितिमै मिटिङ बसिसकेपछि त्यहाँबाटै उचित किसिमको जस्तो कतिपय सामाजिक सञ्जालहरूमा अरूमा चाहिँ अब गलत किसिमको भ्रम फैलाउने खालका क्याप्सनहरू पनि कोरोना के हो, कसरी सर्छ भन्ने सन्दर्भमा पनि त्यो अनाधिकृत सूचनाहरू चाहिँ गइरहेको चाहिँ थियो। त्यसो भएर नगरपालिकाले आधिकारिक सूचना के अरे ब्यानरबाट, त्यसपछि पम्पलेटबाट र रेडियो जिङ्गलहरू बनाएर हामीले हामीसँग उपलब्ध भएका सबै रेडियोहरूलाई खटाएर त्यसपछि माइकिङ गरेर यसरी सूचना चाहिँ सही सूचना जनता समक्ष पुर्याउने काम गऱ्यौँ। हामीले सुरुमा त्यो गऱ्यौँ। त्यसपछि हामीले अब यो फिभर क्लिनिकहरू सञ्चालन गऱ्यौँ। यो सबै हामीसँग भएका स्वास्थ्य चौकीहरूमा फिभर क्लिनिक सञ्चालन भएका छन्। त्यसै गरी आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूमा 3टा छ हाम्रो, त्यो तिनीहरूमा पनि यो फिभर क्लिनिकहरू सञ्चालन भएको छ। र हामीले एउटा क्वारेन्टाइन व्यवस्थापन गरेका छौँ। यहाँ अहिले तपाईँ हामी उभिएको यो घोडाघोडी बहुमुखी क्याम्पसको परिसर हो। यसैमा चाहिँ क्वारेन्टाइन, ठुलो क्वारेन्टाइन यहाँ व्यवस्थापन भएको छ र हामीले क्रमशः जनताहरूलाई सुसूचित गर्ने, इन्डियाबाट को को आए, बाहिरी मुलुक तेस्रो मुलुकबाट को को आए, यी सबैको लगतहरू राख्ने अनि सङ्घीय सरकारले साँझ बिहान जी रिपोर्टिङहरू मागेका सबै खालका विवरणहरू चाहिँ हामीले उपलब्ध गराउने। त्यसपछि हामी पनि मिटिङ पटक पटक बस्ने, डिस्टेन्स मेन्टेन गरेर र सावधानी अपनाएर गर्ने काम गऱ्यौँ र अहिले पनि त्यो जारी नै छ भनौँ। र यस बिचमा चाहिँ अब जनताहरूलाई राहत दिनुपर्ने बाध्यता पनि आइलाग्यो र जनताहरूलाई राहत पनि हामीले बाँडिरहेका छौँ र करिब करिब 2500 घरधुरीलाई परिवारलाई चाहिँ हामीले राहत बाँडिसकेका छौँ। यद्यपि यो आफैमा पनि यो जटिल कुरा छ र सबै वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू खटिनु भएको छ। हामीले यो केही सचेतना अपनाएर चाहिँ खटिनुहोस् तपाईँहरू भनेका छौँ, उहाँहरू खटिनु भएको छ। अहिले हाम्रो नगरपालिकामा चाहिँ कोरोनाको सङ्क्रमण देखिया छैन। हाम्रो करिब करिब 216 जना चाहिँ हाम्रो क्वारेन्टाइनमा बसेर अहिले बिदा भइसक्नु भएको छ। अहिले पनि अरू पनि सम्भावना छ। त्यस्तो कोरोनाको लागि यो क्वारेन्टाइन चाहिँ हामीले जीवित राख्नुपर्ने भएको छ। यो क्वारेन्टाइन छ। त्यसै गरी फिभर क्लिनिकहरूबाट सबै रिपोर्टहरू लिने कामहरू भएको छ र अब यस्तै कामहरू भएको छ। र अहिले विकास निर्माणका सन्दर्भमा अब हिजो मात्रै, आज अब 26 गते भइहाल्यो, हिजो मात्रै होइन सङ्घीय सरकारले चाहिँ के के गर्न पाउने भनेर केही खुल्ला गरेको हुनाले तदनुकूल चाहिँ हामीले अब विकास निर्माण अगाडि बढाउने कुरा चाहिँ भइरहेको छ।
जस्तो यहाँले क्वारेन्टाइनको कुरा गर्नुभयो, अहिले क्वारेन्टाइनमा तपाईँको नगरपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा कोही सर्वसाधारणहरू नागरिकहरू छन् या छैनन्, के छ? अनि यो क्षेत्रमा स्वास्थ्य उपकरणको अवस्था पनि थुप्रै सुदूरपश्चिममै छैन। यहाँको नगरपालिकामा के छ? सुदूरपश्चिममा पनि किटको लगायत पिपी लगायत अन्य स्वास्थ्य उपकरणको अभाव छ भन्ने आइरहेको छ। जस्तो धनगढीकै कुरा गरौँ, जुन प्रयोगशाला छन्, प्रयोगशालामा समेत उपकरण नभएर नमुना परीक्षण पनि केही समय बन्द हुने अवस्थामा छ भन्ने चाहिँ खबरहरू आइरहेको छ। यो समयमा स्वास्थ्य उपकरणहरू उपलब्ध छन् या छैनन्, के छ यो नगरपालिकाको हकमा?
स्वास्थ्य उपकरणहरू हामीसँग सुरुमा त एउटा मात्रै हामीसँग यो थर्मल के अरे गन चाहिँ थियो, थर्मल होइन यो के भन्छन् ज्वरो नाप्ने, टेम्परेचर नाप्ने थर्मल गन भन्छ नि, इन्फ्रारेड गन, त्यो एउटा मात्रै सापट्टि ल्याएर आएका थियौँ हामीले। अहिले चाहिँ हामीले 4-6 वटा किनेर सबै स्वास्थ्य चौकीहरूमा पठाइसकेका छौँ र यहाँ पनि हामीले क्वारेन्टाइनमा पनि एउटा त्यो राखेका छौँ र पिपिई चाहिँ हामीसँग पर्याप्त छ। हामी आइसोलेसन चलाउन सक्ने अवस्थाका होइनौँ। त्यसो भएको हुनाले अब यहाँ यदि त्यस्तो सङ्क्रमित वा आशंका भएको चाहिँ मान्छे फेला पऱ्यो भने हामीसँग दुईवटा एम्बुलेन्स छ, 24 घन्टा एम्बुलेन्सले सेवा दिइरहेको छ अन्य सन्दर्भमा पनि र कोरोना कै लागि पनि एउटा एम्बुलेन्स हामीले तयारी गरेका छौँ। त्यो एम्बुलेन्सले तुरुन्तै प्रादेशिक अस्पताल, सेती प्रादेशिक अस्पतालमा लैजाने व्यवस्था गरेका छौँ। त्यसो भएको हुनाले त्यसमा समस्या छैन। एम्बुलेन्सको सेवा यो लकडाउनभरिमा सबैभन्दा बढी हामीले दिएका छौँ र हामीसँग धेरै इक्विपमेन्ट त छैन, तर त्यो हामीलाई पुग्ने जति छ र जति यहाँ क्वारेन्टाइनमा हामीले राख्यौँ हाम्रा जनताहरूलाई, हाम्रा नगरवासीहरूलाई जो अलिकति जोखिमयुक्त ठाउँबाट आउनु भएको थियो उहाँहरूलाई चाहिँ हामीले आरडिटी टेस्ट गरेर नै पठाएका छौँ। सबैको नेगेटिभ आएको छ र त्यस्तो आशंकित कोही पनि छैन अहिलेसम्म।
जस्तो विकास निर्माणको कुरा गरौँ, तपाईँको नगरपालिकामा राष्ट्रिय गौरवका योजना अथवा प्रदेश गौरवका योजना अनि नगर गौरवका योजनाहरू के के छन्, यिनीहरूको काम बिचमा कति प्रभावित भयो, अहिलेको अवस्था के छ, यसले दीर्घकालीन कस्तो अवस्था ल्याउन सक्छ, के छ?
होइन, अब यो लकडाउनका कारणले दीर्घकालीन असर त पर्छ नै, होइन? हाम्रो सबै जनजीविकामा यसको असर परेको छ। त्यसो भएको हुनाले लकडाउनले असर त गर्छ नै, त्यसमा कुनै शङ्का नै छैन। अब यो राष्ट्रिय गौरवका योजना, विकास निर्माणका कुरा, राष्ट्रिय गौरवको योजना अब रानी जमरा कुलरिया हो, यहाँबाटै पास भएर जाने कुरा छ। बाँकी हाम्रोमा मात्रै उद्गम भएर जाने त्यस्तो राष्ट्रिय गौरवको योजना अहिले तत्काल छैन। र अब प्रदेश गौरवको योजना पनि हामीसँग अहिले छैन। रहेका अरू हाम्रै नगरपालिकाका योजनाहरू हुन्, ती सबै योजनाहरू चाहिँ अब क्रमशः अगाडि बढाउँदैछौँ हामी। र यो वर्ष चाहिँ कोरोनाले अप्ठ्यारो नै गर्यो, यो लकडाउन भएको कारणहरू। अब चाहिँ हामी चैत्र वैशाख गरेर 2 महिनामा चाहिँ सबै योजनाहरू सम्पन्न गर्ने एकदम चाहिँ उत्कर्षमा, योजना कार्यान्वयनको उत्कर्ष हो त्यो। तर यो चैत्र वैशाख दुइटै लकडाउनमा गएपछि हामीलाई चाहिँ धेरै अप्ठ्यारो परेको छ। तर यद्यपि सकिने योजनाहरू चाहिँ अब छिटो ढङ्गले एक महिनाभित्र सम्पन्न गरेर जेठ महिनाभरि सम्पन्न गरेर असाढमा चाहिँ हामी नयाँ बजेट मेकिङमा जान्छौँ।
जस्तो यही सन्दर्भमा जोडिहालौँ, यो क्षेत्रका जनप्रतिनिधिबीच त्यति समन्वय छैन भन्ने चाहिँ आम जनगुनासो छ। जुन तपाईँहरू जनताले निर्वाचित गरेर पठाउनुभएका जनप्रतिनिधि, जुन तपाईँ स्थानीय तहमा हुनुभयो, प्रदेश सरकार, त्यसै गरेर सङ्घीय सरकार, सङ्घीय स्तरमा पठाएका जनप्रतिनिधिबीच समन्वय छैन, त्यो कारणले पनि यहाँका विकासका योजनाहरू प्रभावित भइरहेका छन् भन्ने छ। जस्तो यहाँकै कुरा गरौँ, यो यहाँ विवादित सुरुदेखि नै विवादित बन्दै आयो, जुन यो नगरपालिकाको प्रशासनिक भवन बन्दैछ यसको विषयमा कुरा गरौँ, यहाँ बन्ने खेल मैदानको कुरा गरौँ, अनि त्यस्तै गरेर यहाँ बन्ने जुन हस्पिटल छ, 2500को हस्पिटल बन्ने भनिएको छ, विविध विषयमा चाहिँ विवाद हुँदै आएको छ र काम हुन पाएको छैन। यहाँ कृषि हाट बजारको कुरा छ, यो विषयमा अरू कारणले भन्दा पनि बजेट पनि छ, अरू सबै कुरा छ। यहाँको जनसमुदायको एकदम आवश्यकताको कुरा पनि हो, आवश्यकताको वस्तु पनि हो, त्यो बन्नुपर्छ भन्ने यहाँको जनसमुदायमा छ। तर यहाँका जनप्रतिनिधिको स्वार्थ नमिलेको कारणले गर्दा, जनप्रतिनिधिको टकरावले गर्दा, लडाइँले गर्दा यी भवनहरू, यी विकास योजनाहरू प्रभावित भएका छन्। जनप्रतिनिधि नै विकास विरोधी बने भन्ने यहाँका जनसमुदायको चाहिँ भनाइ छ, तपाईँहरूमाथि आरोप छ, यसमा के भन्नुहुन्छ?
त्यस्तो पटक्कै छैन, यो खालि भन्ने कुरा होला। अब यो कहीँ बाहिर अब मलाई चाहिँ त्यस्तो लाग्दैन, होइन? मसँग पनि त्यस्तो आइपुगेको पनि छैन त्यो गुनासोहरू। यद्यपि हामी सरसल्लाहबाटै अगाडि बढिरहेका छौँ, होइन? तिनटै सरकार आपसमा, अब तिनटै सरकारको हाम्रो संविधानले स्पिरिटमै भनेको छ कि यो समन्वय सहकार्य र सहअस्तित्वको हिसाबले जानुपर्छ भन्ने छ। अब कार्यान्वयन गर्ने सर्वथा सबै योजनाहरू कार्यान्वयन गर्ने भनेको नगरपालिकाले नै हो। नगरपालिकाको आफ्नो क्षमता अनुसार काम गर्छ। क्षमता अहिले बिस्तारै बढ्दै गएको छ। सुरुमा कर्मचारी संयन्त्र थिएन, त्यसो भएर सबै ठाउँमा सबै काम गर्न हामीले भ्याइरहेका थिएनौँ। अब अहिले आएर अब यो प्रदेश सरकारले दिएका अनि सङ्घीय सरकारले दिएका कतिपय शर्तहरू हाम्रो अनुकूल नभएका कारणले पनि हुनसक्छ, कतिपय योजनाहरू त्यो रोकिएका हुन सक्छन्। तर यो के अरे स्वार्थ मिलेन अनि कोअर्डिनेसन भएन भन्ने कुरा म विश्वास गर्दैन, त्यो गलत कुरा हो, होइन?
वास्तविक जुन यो अस्पतालको कुरा छ, हाट बजारको कुरा छ र यो नगरपालिकाको भवनको कुरा छ, यो 1 2 3 यो विशेष आज तपाईँबाटै आम सर्वसाधारणमा जाओस् कि यो वास्तवमा किन हो त, के हो त यसको खास कारण, किन बन्न सकिरहेको छैन?
होइन, यस्तो छ, होइन, यस्तो छ। अब यो हाम्रो अलिकति ब्रोड बुझाइ हुन होइन, व्यापक बुझाइ हुन पनि जरुरी छ। हाम्रो नगरपालिका करिब करिब सबै वन क्षेत्रको हिसाबले भन्ने हो भने वन क्षेत्रमै पर्छ। कहीँ न कहीँ के अरे खाली रहेका जमिनप्रति ऐलानी जमिनहरूमा नै हामीले संरचनाहरू निर्माण गर्नुपर्ने हामीलाई बाध्यता छ। त्यसो भएको हुनाले यी सबै, चाहे हामीलाई वडा भवन भन्नुहोस्, चाहे नगरपालिका भवन भन्नुहोस्, चाहे तपाईँले भने जस्तो यो के अरे कृषि हाट बजार भन्नुहोस्, त्यसका लागि सबैलाई मिलाएर चाहिँ के अरे यो जग्गा व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। अब यो समाज मिश्रित हुन्छ, सबैको सबैसँग इन्ट्रेस्ट मिल्दैन, होइन? कसै कसैले अब यहाँ हाम्रो फेरि घोडाघोडी नगरपालिका भनेको त यहाँ अलिकति बढी ग्रुप इन्ट्रेस्टमा चलेको नगरपालिका पनि हो। त्यसो भएको हुनाले अब कसै कसैका ग्रुपका स्वार्थका कारणले पनि त्यसो भएको महसुस भएको छ मलाई चाहिँ। तर म आफै पनि खटेर लागेको छु जस्तो, होइन? नगरपालिका भवन बनाउने सन्दर्भमा शिवशक्ति सामुदायिक वनका साथीहरू आफै बसेर उहाँहरूले ल यो दिनुपर्छ, यो लोहरपुर गाउँसँग सम्बन्धित छ, यो लोहरपुर गाउँका सबै आमवासीहरू, बजार सुखड बजारवासीहरू सबैले ओके गर्नुभएको छ यो विषयमा।
है, त्यही ढङ्गले प्रक्रिया बढेको छ। आइईको रिपोर्ट पनि राम्रो छ। सबै वडा कार्यालयहरू हामी ऐलानी प्रतिमा बनाउनु पर्ने बाध्यता छ। एक दुईवटा बाहेक भनौँ न पुराना भइसकेका र नयाँ कसै दाताले दिएको जग्गा बाहेकको अरू वडाहरूमा चाहिँ त्यस्तो छ। त्यसो भएर अब हामीले जङ्गल मास्ने कुरा आउँदैन, जङ्गल हामी मास्दै मास्दैनौँ। सबै जनताकै सहमतिबाट करिब करिब सबै वडाहरूमा बनिरहेको छ। कहीँ कहीँ कुनै कुनै वडामा चाहिँ अलिकति त्यो स्थानीय सहमति नभएर जस्तो 6 नम्बरमा 10 नम्बरमा थोरै केही अड्किएको थियो, अहिले कहीँ त्यस्तो समस्या छैन।
यो अस्पतालको कुरा गर्ने, मेयरकै कारणले अस्पताल बनेन भन्ने व्यापक गुनासो त छ नि, जनगुनासो यो हो एकदमै त्यो निश्चित।
होइन, त्यस्तो होइन। मेयर त झन् बनाउनै पक्षको मान्छे हो नि, मेयरले रोक्ने कुरै आउँदैन। त्यसो भए यो गलत कुरा हो, त्यो गलत कुरा हो। सङ्घीय सरकारले के भनेको छ भने तपाईँसँग भएकै चौकीहरूमध्येबाट कुन चाहिँलाई नगर अस्पतालका रूपमा प्रमोसन गर्नुहुन्छ एउटालाई छान्नुहोस् भनेपछि हामीले साँढेपानी स्वास्थ्य चौकीलाई छानेको। त्यहाँ अवस्था व्यवस्था सबै कुरा राम्रो छ। हामीसँग 4वटा स्वास्थ्य चौकी छन्। 4वटामा सबैभन्दा राम्रो अवस्था व्यवस्था भएको साँढेपानी स्वास्थ्य चौकी हो। साँढेपानी स्वास्थ्य चौकी रोडको हाइवेको साइडमा पनि छ, यो सुखड केन्द्रदेखि नजिक पनि पर्छ र यो अब यो रोड एक्सिडेन्ट हुँदाखेरि छिटो रेस्क्यु गर्न सकिने पनि छ। बिल्डिङ भवन सबै राम्रो छन्। हुँदाहुँदै करिब करिब 3 बिघाको जमिनको एरिया पनि त्योसँग छ र भविष्यमा त्यो ठुलो अस्पतालका रूपमा त्यो रूपान्तरित हुन सक्ने स्थिति भएको हुनाले त्यसो गरिएको हो। नभए मेरै व्यक्तिगत स्वार्थको कुरा गर्नुहुन्छ भने म त दरख साबिकको दरखमा बस्ने मान्छे हो, होइन, वार्ड नम्बर 1 साबिकको दरखमा बस्ने मान्छे भने दरखको स्वास्थ्य चौकीलाई के अरे नगर अस्पताल बनाउनु पर्छ भन्थ्यो होला नि त मैले, तर त्यसो मैले भनेँ। त्यसो भएर अनेस्टली मैले इमान्दारीपूर्वक त्यो गर्नुपर्छ भनेर यो मलाई नगरसभाले म्यान्डेट दिएको हुनाले हामीले त्यो गरिरहेका छौँ। त्यसलाई नै हामीले नगर अस्पतालका रूपमा कन्भर्ट गरेर अगाडि लाने भन्ने कुरा हो। धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, हामीले आजको यो कार्यक्रममा यो लकडाउनको समयमा, लकडाउनको पिरियडमा घोडाघोडी नगरपालिका क्षेत्रमा रहेका नागरिकहरूले, आम नागरिकहरूले के के समस्या भोग्नु परेको छ लगायत यो नगरपालिकामा रहेका जनप्रतिनिधिहरूले के के काम गरिरहेका छन्, यहाँको विकास निर्माणको अवस्था के छ लगायत समग्र विषयवस्तुमा कुरा गऱ्यौँ। आजको कार्यक्रमबाट म बिदा हुन्छु। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। हस्, नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।